पछिल्लो 24 घण्टामा नेपालमा 2120 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको मृत्यु। प्रदेश 5 को राजधानी प्रस्तावित क्षेत्रमा जग्गा किनबेच र कित्ताकाट रोक्का। 3 करोड नेपालीका लागि आयो खुशीको खबर। कोरोना विरुद्ध नेपाली औषधिको क्लिनिकल ट्रायल गरिँदै। उपत्यकामा कोरोना संक्रमण बढेको भन्दै काठमाडौँ नआउन स्वास्थ्य मन्त्रालयको आग्रह। प्रधानमन्त्रीका 4 जना सल्लाहकारलाई कोरोना संक्रमण, बालुवाटारमा कोरोना फैलियो। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै दीप प्रज्वलन र प्रदर्शन। सार्वजनिक बसमा पूर्ण सिट क्षमतामा यात्रु राख्ने प्रस्ताव सीसीएमसीमा पठाइयो। सरकारको यस्तो निर्णय। हिजो बोलाइएको नेकपा सचिवालय बैठक आज हुने। चाडपर्वमा घर फर्कनेका लागि सरकारले लगायो 10 ठूला नियम। आज फेरि सुनको मूल्यमा यति गिरावट आयो, प्रति तोला यतिमा पाइने। कुलमानको बहिर्गमनसँगै अघोषित लोडसेडिङ गरेको गुनासो। कुलमानसँगै देश र दुनियाँभरका 15 ठूला खबर। दर्शकवृन्दहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गर्न भने नछुटाउनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2120 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,978 नमुना परीक्षण गर्दा 766 महिला र 1354 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 84,570 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2 जना महिला र 6 जना पुरुष गरी थप 8 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चितवनका 1 जना, सुनसरीका 1 जना, ललितपुरका 1 जना, काठमाडौँका 2 जना, सिन्धुपाल्चोकका 1 जना, दोलखाका 1 जना र कैलालीका 1 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 528 पुगेको छ। त्यसैगरी आजसम्म 62,740 जना संक्रमण मुक्त भएका छन् भने 2044 जना पछिल्लो 24 घण्टामा मात्र कोरोना संक्रमण मुक्त भएका छन्। देशभर 21,302 जना सक्रिय संक्रमित रहेका छन्। 11,529 जना होम आइसोलेसनमा र 9,773 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 217 जनाको आइसियु र 31 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा 2120 जना कोरोना संक्रमित थपिएका मध्ये 1177 जना उपत्यकाका रहेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, उपत्यकामा कोरोना संक्रमण दर तीव्र दरमा बढिरहेकाले जिल्ला बाहिरकालाई नआउन सरकारले अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले उपत्यकामा आउने परे जनस्वास्थ्य मापदण्ड पालना गरेर आउन आग्रह गरेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको अवस्थामा परीक्षणको दायरा पनि बढाएको उनले जानकारी दिएका छन्। दिन प्रतिदिन बढिरहेको कोरोना संक्रमितलाई व्यवस्थापन गरिएको उनले प्रश्न पनि पारेका छन्। असोज महिना लागेपछि दैनिकको मृत्युको संख्या 8 पुगेको छ। गौतमले भने जनस्वास्थ्यको मापदण्ड पालना गरेका सबैलाई धन्यवाद छ। जनस्वास्थ्य मापदण्ड पालना नगर्ने मानिसहरूलाई भने उनले पालना गर्न आग्रह गरेका छन्। जतिसुकै विकसित र धनी राष्ट्र भए पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने उनको ठहर छ। यानि कि दर्शकवृन्द, उपत्यकामा कोरोना संक्रमणको दर बढेका कारणले गर्दा काठमाडौँ उपत्यकामा नआउन सरकारले आग्रह गरेको छ। आउनु सबहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दीप प्रज्वलन गरिएको छ। बीपी कोइराला अध्ययन केन्द्रका महासचिव निरञ्जन थापाको संयोजनमा गरिएको कार्यक्रममा कांग्रेसका नेता नवीन्द्र राज जोशीले डाक्टर केसी नेपाली जनताको मागलाई लिएर सत्याग्रहमा बसेको भन्दै उनको माग सम्बोधनका निमित्त सरकारलाई दबाब दिन सबै नेपाली एकजुट हुनुपर्ने जोड दिएका छन्। डाक्टर केसी दूरदराजमा अस्पताल खोल्नुपर्छ भनेर सत्याग्रहमा बसेको तर सरकार भने भ्यू टावर बनाउन मस्त रहेको उनले आरोप लगाएका थिए। कार्यक्रममा नेपाल चिकित्सक संघका पूर्वाध्यक्ष डाक्टर केदार नरसिंह केसीले सरकारलाई डाक्टर केसीको माग सम्बोधन गराउनका निमित्त चौतर्फी घेराबन्दी आवश्यक रहेको बताएका छन्। यसैगरी कार्यक्रममा नेपाल चिकित्सक संघका पूर्वाध्यक्ष डाक्टर अञ्जनी कुमार झा, नेपाल चिकित्सक संघका महासचिव डाक्टर बद्री रिजाल, अध्यक्ष रामप्रसाद अधिकारी, एनआरडी टिचिङ अस्पतालका अध्यक्ष डाक्टर सुभाष देवकोटा, नेवी संघ शिक्षण अस्पतालका सचिव सुमित बोहरा सहित प्राध्यापक डाक्टर इन्जिनियर युवा विद्यार्थी लगायतको उपस्थिति रहेको थियो। यानि कि दर्शकवृन्द, डाक्टर केसीको जीवन रक्षाको माग गर्दै दीप प्रज्वलन र प्रदर्शन भएको छ। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु।
खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरसको उपचारमा सहयोग पुग्ने गरी नेपालमै उत्पादित औषधिको क्लिनिकल ट्रायल हुने भएको छ। नेपाल स्वास्थ्य विज्ञान अनुसन्धान परिषदले नेपालमै उत्पादित फ्लाभिपिरावेल नामक औषधिलाई कोभिड-19 का लागि क्लिनिकल ट्रायल गर्न लागेको बताइएको छ। स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले कोभिडसँग मिल्दो भाइरसका लागि जापान, चीन, रसिया लगायतका धेरै देशमा प्रयोग भइरहेको फ्लाभिपिरावेल नामक औषधिलाई कोभिड-19 का लागि पनि तेस्रो चरणको क्लिनिकल ट्रायल गर्न लागेको बताएको छ। औषधि उत्पादन गरेको कम्पनीले स्वास्थ्य मन्त्रालयमा प्रस्ताव गरेपछि क्लिनिकल ट्रायल गरी अध्ययन गर्न परिषदलाई मन्त्रालयले स्वीकृति दिएको उनले जानकारी दिएका छन्। उक्त औषधिको सबै मापदण्ड, डिजाइन र औषधि व्यवस्था विभागको स्वीकृति हेर्दा भाइरसका लागि प्रयोग गर्ने भन्ने छ। औषधिलाई कोभिड-19 का लागि क्लिनिकल अध्ययन गर्ने हिसाबले प्रयोग गर्न लागेको उनको भनाइरहेको छ, जसमा जेठी मधु, एसटी मधु र 3 कटु, पिप्ला, मरिच र सुटोको धुलो मिसिएको औषधिको क्लिनिकल ट्रायल गर्न लागेको बताएका छन्। खास गरी आयुर्वेदिक औषधिले मानिसको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउँछ भन्ने मान्यता अनुरूप क्लिनिकल ट्रायल गर्न लागेको उनले स्पष्ट पारेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषद आयुर्वेद अस्पतालले कोरोनाका बिरामीहरूलाई सुरुदेखि नै आफैले बनाएको विभिन्न जडीबुटी मिश्रित औषधिको प्रयोग गर्दै आएको छ। यो औषधिको परीक्षण सफल भए कोरोना जस्तै भाइरसजन्य रोगका लागि औषधि बनाउने नेपाल पहिलो मुलुक हुनेछ। यानि कि दर्शकवृन्द, कोरोना विरुद्ध नेपाली औषधिको क्लिनिकल ट्रायल गरिने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, देशभर तीव्र रूपमा फैलिरहेको कोरोना भाइरस प्रधानमन्त्री निवास बालुवाटारमा पनि फैलिएको छ। बालुवाटार स्थित प्रधानमन्त्री सरकारी निवासमा कोरोना फैलिएपछि तरंग उत्पन्न भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको अवस्थाप्रति सर्वत्र चासो रहेको छ। केही महिना अघि मृगौला सफल प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले बालुवाटारमा भेटवार्ता र छलफललाई निरन्तरता दिँदै आएका छन् भने यसअघिदेखि नै उनी जोखिममा रहेका थिए। अहिले प्रधानमन्त्रीकै सल्लाहकार र सचिवालयमा कार्यरत कर्मचारी, सुरक्षाकर्मी लगायतका गरी 6 दर्जन बढीमा कोरोना संक्रमण पुष्टि भएको हो। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीको रिपोर्ट नेगेटिभ देखिएको सचिवालयका एक अधिकारीको दावी रहेको छ। केही दिनअघि प्रधानमन्त्रीको निजी चिकित्सक दिव्या सिंह शाहमा पनि कोरोना संक्रमण पुष्टि भएपछि बालुवाटारमा कार्यकर्ताहरूको PCR परीक्षण गरिएको थियो। परीक्षणका क्रममा ठूलो संख्यामा कोरोना पोजिटिभ पाइएको हो। शुक्रबार स्वाब संकलनपछि गरिएको कोरोना परीक्षणमा प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार सूर्य थापाको रिपोर्ट शनिबार पोजिटिभ देखिएको छ। उनीहरूले आफूहरूलाई कोरोना पोजिटिभ भएको भन्दै सार्वजनिक जानकारी दिँदै सम्पर्कमा आएकाहरूलाई सतर्क रहन अनुरोध पनि गरेका छन्। केही दिनता बालुवाटारमा कोरोना भए नभएको यकिन गर्न अधिकांश सचिवालयका सदस्य, कर्मचारी, चालक, सुरक्षाकर्मी लगायतको स्वाब संकलन गरिएको थियो। यानि कि दर्शकवृन्द, बालुवाटारमा कोरोना संक्रमण फैलिएको छ भने सल्लाहकारदेखि सवारी चालकसम्म संक्रमण पुष्टि भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान सिंहको 4 वर्ष कार्यकाल सकिएर विदा भएसँगै प्राधिकरणले अघोषित रूपमा लोडसेडिङ गरेको गुनासो बढिरहेको छ। अत्याधिक रूपमा जनगुनासो बढेपछि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको सचिवालयले बिना जानकारी विद्युत कटौती भए सीधा सम्पर्क गर्न आह्वान समेत गरेको थियो। तर पछिल्लो समय विद्युत कटौतीको क्रम रोकिएको छैन। ऊर्जा मन्त्रालयको सचिवालयले बिना सूचना बत्ती कटौती भएमा मन्त्रालयमा सीधा सम्पर्कका लागि आह्वान गरेसँगै प्राधिकरणले सूचना दिएरै विद्युत कटौती गर्न थालेको छ। विभिन्न स्थानमा मर्मत सम्भार तथा पोल स्थानान्तरण लगायतका सम्पूर्ण कारणले विद्युत कटौती गर्नु परेको प्राधिकरणले प्रस्ताएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हिजो शनिबार पनि देशका विभिन्न स्थानमा विद्युत कटौती भइसकेको थियो। प्राधिकरणका अनुसार हिजो धनकुटा, चितवन, नवलपुर, पोखरा र काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा विद्युत कटौती भएको थियो। त्यसैगरी ललितपुरको लगनखेल र पुलचोक वितरण केन्द्र तथा भैँसेपाटी उपवितरण केन्द्र अन्तर्गत पर्ने खोकना फिडरमा इन्टर ब्रान्चको मिटरिङ युनिट परिवर्तन गर्नुपर्ने भएकाले दिउँसो 11 बजेदेखि 2 बजेसम्म बत्ती काटिएको थियो। दर्शकवृन्द, हिजो नेपालका कुन कुन ठाउँमा बत्ती काटिएको थियो र साथमा यदि तपाईहरू बसेको ठाउँमा पनि बिजुली बत्ती काटिएको थियो भने हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमण रोकिने कुनै पनि छाँटगाँट छैन। संक्रमितको संख्या पछिल्लो दिन दैनिक 2000 को संख्याले बढी हुन थालेको छ। चाडबाडका समयमा मानिसहरू सहरबाट गाउँतर्फ जाँदा संक्रमण झनै बढ्ने विज्ञहरूले चेतावनी समेत दिएका छन्। चाडबाड नजिकीसँगै कोरोना संक्रमणको जोखिम झनै बढेको विज्ञहरूले बताएका छन्। पछिल्लो समय संक्रमणको हटस्पट बनेको काठमाडौँ उपत्यकाबाट मानिसहरू गाउँ फर्कन थालेका छन्। दशैं तिहार जस्ता चाडपर्व मनाउन जाँदा स्वास्थ्य सचेतना नअपनाउने हो भने संक्रमणको दर निकै बढ्ने विज्ञहरूको ठहर छ। लामो दूरीको सार्वजनिक यातायातमा स्वास्थ्य सुरक्षा मापदण्डको पालना नहुँदा जोखिम बढेको छ। त्यसैले स्वास्थ्य मन्त्रालयले चाडबाड मनाउन गाउँ फर्कँदा सुरक्षा सावधानी अपनाउन आग्रह गरेको छ। चाडपर्वमा आफ्ना परिवार तथा आफन्तको घरसम्म पुग्दा कोरोना संक्रमण परिवारसम्म पुग्न सक्ने जनस्वास्थ्यविद डाक्टर समीकरण दीक्षित बताउँछन्। आफू र आफ्नो परिवार बचाउनका लागि मास्कको अनिवार्य प्रयोग र भौतिक दूरी नै अन्तिम विकल्प रहेको उहाँको भनाइरहेको छ। सरकारले पछिल्लो समय कोरोना संक्रमणको लक्षण नदेखिएकाको PCR परीक्षण नगर्ने नीति लिएको छ। यस्तो समयमा कोरोनाको कारक हामी आफै पनि बन्न सक्छौं। यो बेलामा कोरोनाको जोखिम अझै उच्च हुन सक्ने भएकाले PCR परीक्षणको दायरा बढाउनु पर्ने डाक्टर दीक्षितको सुझाव रहेको छ। चाडबाड मनाउन घर जाने भनेको परिवारको खुसीको लागि हो, तर अहिले संवेदनशील परिस्थितिको हेक्का राख्न सकिन भने कतै हाम्रो यात्रा नै परिवारका लागि संकट बन्ने त होइन। त्यसैले जोखिम कम गर्नका लागि अपनाउनु पर्ने सावधानीमा कसैले पनि खेलबाड नगरौं। यदि तपाईहरू चाडबाड मनाउन घर फर्कँदै हुनुहुन्छ भने सरकारले बनाएका सबै नियमहरू पालना गर्नुहोला र आफ्नो घर परिवारमा भएका मानिसहरूको पनि ध्यान राख्नुहोला। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 5 सरकारले स्थायी राजधानी प्रस्तावित क्षेत्रमा जग्गा कारोबार अनिश्चितकालका लागि रोक्का गरेको छ। प्रदेश मन्त्री परिषद बैठकले दाङको राप्ती गाउँपालिकाका सबै वडा, गढवा गाउँपालिका वडा नम्बर 1, 2 र 3 तथा अर्घाखाँचीको शीतगंगा नगरपालिका वडा नम्बर 8 र 9 मा जग्गा कारोबार रोक्का गर्ने निर्णय गरेको हो। प्रदेश 5 को मन्त्री परिषद बैठकले अर्घाखाँचीको शीतगंगाको वडालाई समेत समेटेर दाङको भालुवाङमा स्थायी राजधानी बनाउने र नाम लुम्बिनी राख्ने प्रस्ताव प्रदेश सभामा प्रस्तुत गरेको थियो। प्रदेश 5 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव भरतमणि सुवेदीले अर्को आदेश नभएसम्मका लागि ती क्षेत्रमा जग्गाको किनबेच र कित्ताकाट रोक्का गरिएको जानकारी दिएका छन्। मन्त्री परिषद बैठकले दाङ र अर्घाखाँचीका मालपोत कार्यालयलाई जग्गाको किनबेच र कित्ताकाट रोक्न र पत्राचार गरिसकेको छ। राजधानी प्रस्तावित क्षेत्रमा जग्गाको अस्वाभाविक कारोबार बढ्ने भएकाले सो निर्णय गरिएको हो। यसअघि दाङको बेलझुन्डी क्षेत्रमा प्रदेश राजधानी रहने चर्चा चल्दा जग्गाको अस्वाभाविक कारोबार भएको थियो, तर सरकारले रूपन्देहीको बुटवलमा अस्थायी राजधानी तोकिदिएपछि कारोबारीहरूको लगानी डुबेको थियो। यानि कि दर्शकवृन्द, प्रदेश 5 को राजधानी प्रस्तावित क्षेत्रमा जग्गा किनबेच र कित्ताकाट रोक्का गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, हिजो बोलाइएको नेकपा सचिवालय बैठक आज हुने भएको छ। सत्तारूढ दल नेकपाको सचिवालय बैठक आज आइतबारका लागि सरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एकलौटी निर्णयबाट केही नियुक्तिहरू गरेको आरोपपछि पार्टीमा छलफल भएको भन्दै सचिवालय बैठक आज बोलाइएको छ। सचिवालय बैठकका एजेन्डाको विषयमा थप गृह कार्य गर्नुपर्ने भएपछि अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको सल्लाहमा बैठक हुने भएको छ। यानि कि दर्शकवृन्द, हिजो बोलाइएको नेकपा सचिवालय बैठक आज हुने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री बसन्त कुमार नेम्बाङले हवाई जहाजमा जस्तै सार्वजनिक बसमा समेत सिट क्षमता जति नै यात्रु राख्ने बारे स्वास्थ्य मापदण्ड संशोधनका लागि प्रस्ताव गरिएको बताएका छन्। मापदण्ड संशोधनका लागि सीसीएमसीमा प्रस्ताव गरिएको उनको भनाइरहेको छ। मन्त्री नेम्बाङले हवाई उडान पूर्ण सिट क्षमतामा सञ्चालन भएको र सरकारवालाहरूबाट गुनासो समेत आएको सार्वजनिक यातायात सञ्चालन मापदण्ड संशोधनका लागि कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीमा प्रस्ताव पेश गरिएको समेत बताएका छन्। उनले मापदण्ड संशोधन भएर आएपछि भने स्वास्थ्य मापदण्ड अपनाउँदै सार्वजनिक यातायात सामान्य अवस्थामै लैजान हुने बताएका छन्। यानि कि दर्शकवृन्द, सार्वजनिक बसमा पूर्ण सिट क्षमतामा यात्रु राख्ने प्रस्ताव सीसीएमसीमा पठाइएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आज छापावाला सुनको मूल्य 94,300मा प्रति तोला पाइने भएको छ भने 80,850मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आज तेजाबी सुनको मूल्य भने 93,800मा प्रति तोला पाइने भएको छ र 80,420मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आज चाँदीको मूल्य हेर्ने हो भने 1,175मा प्रति तोला पाइने भएको छ भने 1,007.50मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।